अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खाए भइगयो। त गनाउने ठुस्स परेको मुख पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई। आज चाहिँ हामीले दुर्गा प्रसाईजीको थग लाइफ लिएर आएको छौँ।
धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो उहाँको पनि थग लाइफ रियाक्सन गर्नुहोस् भनेर, अनि त्यही भएर आज चाहिँ हामीले उहाँको लिएर आएको छौँ।
ल त अब ढिला नगरी सुरु गर्छौँ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। ल स्टार्ट।
ए बाबा, चोरले चोर है, चोरेर लगेर विदेशमा लगानी गरो भनेर देखाइदिँदाखेरि मलाई पक्रेर लगेर थुने। चोरलाई पक्रिनुको सत्तो अब लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि।
राजावादी भएर ए राजावादी, यो चाहिँ भिडियो चाहिँ धेरै जसो राजावादी हुँदाखेरिको छ होइन, त्यही भएर चाहिँ उहाँ चाहिँ अलिकति कट्टर राजावादी र हिन्दू उसको लागि गर्नुभएको छ।
ए
त्यही भएर धेरै जसो यहाँनिर चाहिँ मलाई लाग्छ कि राजा, किन यो भिडियो पनि पुरानै हो, त्यही भएर चाहिँ राजावादी अलिक धेरै देखिन्छ है।
ए
अरे साइलाको छोराले आज त राज गर्न पाउँदैन नि त हौ।
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers.
त्यो हो के रवि लामिछानेजी? अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ?
हो, यस्तो पनि छ कि
I got broads,
लाइसेन्स यहाँ चाहिँ लाइसेन्स पनि रहेछ गन राख्ने क्या। अनि त्यतिखेर यहाँ रवि लामिछानेजी त्यतिखेर कि गृहमन्त्री हुनुपर्ने हुन्छ, नभए त्यो छानबिन गर्नुभएको रहेछ नि, त्यही भएर रिसले आगो बनाउनु भएको, त्यही भएर पोख्दै हुन्छ पुरा यहाँ उयसमा माइकिङ गर्दाखेरि।
ए उहाँको
credit cards and the scammers. Hitting the licks in the back.
नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ? हो सर, त्यो चोर भन्छ। एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेछ। भोक्त पारेर दिनुपर्थ्यो क्या लात्तले, तपाईँहरूले किन नहानेको?
तपाईँहरूले किन नहान्नु पर्यो उकासेको?
ए अन्त नि होइन, उकास्ने भने सही हो नि त। जस्तै गणतन्त्र मान्दिनौँ भनेर भन्ने होइन, राजतन्त्र चाहिने भने अनि गणतन्त्रको सबै कुरामा चाहिँ उयो गर्ने, उयो मतलब ओके ओके गर्ने त्यस्तो पनि भएन नि त।
फेरि
कि त एउटा आफ्नो के छ सिद्धान्त त्यो फलो गर्नु पर्यो क्या हो, त्यो चाहिँ भन्नु खोजेको सही हो यस कुरामा चाहिँ।
जता पनि ठिक छ भन्न खोजेको। ए
एउटा कुरा भन्नु न, कति पैसा बाँड्नु पत्रकार अहिलेसम्म तपाईँले?
होइन, यति उतिको कुरा छोडिदिनु न, मलाई सिकाउनुहुन्छ तपाईँ यार।
जलवा है हमारा।
2079 फागुन 1 गतेबाट सुरु गरेको हो नि त, आज 8 महिनामा दुर्गा प्रसाईले नि गणतन्त्र हल्लाइदियो क्या, एउटा दुर्गा प्रसाईले।
यसमा के भन्नु मन लागेको छ भने एकचोटि के राजावादीकै आन्दोलन कहिले हुँदाखेरि त्यतिखेर टिकटक ब्यान, त्यही कारणले गर्दा पनि टिकटक ब्यान भएको थियो जस्तो। जस्तो यो त आधिकारिक न्युज त होइन, तर पनि त्यो चाहिँ यसो हल्ला चाहिँ भएको थियो क्या, यही आन्दोलनकै लागि भएर पनि टिकटक बन्द गर्ने, किनकि टिकटकबाट धेरै उयो भइरहेको थियो, मेसेज यस्तो भइरहेको थियो, प्रचार धेरै भइरहेको थियो भनेर टिकटक त्यतिखेर पनि ब्यान गरे जस्तो लाग्यो। किनकि राजावादीको त्यो त्यतिखेर आन्दोलनमा उयो गर्नको लागि उयो गरेको थियो कि डेट दिएको थियो, त्यो भएर त्यो टिकटक त्यतिखेर ब्यान भएको जस्तो लाग्यो मलाई चाहिँ।
ए
यो त
मलाई चाहिँ थाहा छैन, तपाईँहरूले कमेन्ट गर्नुहोस् ल के हो कुरा, मलाई थाहा छैन।
आधिकारिक न्युज होइन, तर पनि त्यस्तो भन्छन्, अब हो होइन त्यो फेरि कुरा हो।
तपाईँलाई म एउटा कुरो के भन्छु, महेश बस्नेत कुनै एउटा घरमा या राति 11 बजी गएर 2 बजी निस्केको छ, त्यो घरको भिडियो छोरीले खिचेको छ।
भिडियो नि केपी ओलीले हेरेको छ।
तर महेश बस्नेतले भनिरहनु भएको छ दुर्गा प्रसाईको पनि आउँदैछ फिल्म।
के यत्रको ल्याओस् न, मलाई त ती जम्मै केटी ल्याओस् न, एक एकवटा घर बनाएर धम्काइन्छु। मेरा बाउले 7वटी ल्याएको, ल आउनु त ती महिला ड्याम कि ड्याम घर किनेर राखिदिन्छु।
यतिको कन्फिडेन्स चाहिँ चाहियो।
प्रचण्डको पैसा तपाईँले दुरुपयोग गर्नु भएको छैन अहिलेसम्म।
प्रचण्डको पैसा मैले 4 आना पैसा लिएको छु भने नि, बरु उनीहरूलाई मैले दिएको छु, मैले उनीहरूबाट लिएको छैन।
मेरो खराब बानी छ, मेरो खराब,
मतलब फ्रेङ्कली के होइन, त्यस्तो सोध्ने सोध्ने कस्तो हुन्छ, धेरै जस्तो मान्छे जस्तो देखेको छु नि, सोध्दा फ्याट्ट बोलिदिइहाल्ने क्या होइन, जस्तो सोधे त्यस्तै।
सोच विचार गरेर बोल्छन्, कम नै छन् त्यसरी फ्याट्ट बोल्ने।
मेरो खराब बानी छ, मेरो खराब।
माधव नेपाल झलनाथ खनाल मध्ये को मनपर्छ?
यो दुइटै मन पर्दैन, यो दुइटै गनाउने मुखहरू के कुरा गर्ने
बनाउने मुख
देश कसले सिद्ध्यायो भन्ने कुरा त आज यो देशमा जसले म उद्योगपति हुँ भनेर भन्यो नि, तिनैले देश सिद्ध्याएको होइन।
देश कसले सिद्ध्यायो भन्नुहोस्, देश किन बनेन, कसले सिद्ध्यायो? होइन, आज सार्वजनिक गर्नु 10 जनाको नाम,
10 जनाको नाम त मैले भन्दैछु त, दाइ दाइ नै हुनुहुन्छ, दाइको नामै लिए त पवन गोलियान दाइ हुनुहुन्छ होइन।
जस्तो को देश बिगार्ने एकजना
उहाँले के राम्रो काम गर्नु भएको छ त?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
Poverty देखाउनु न।
पुरा पाहुना बोला, पाहुनालाई नै बेइज्जत गर्दा त गाह्रो हुन्छ नि त।
बेइज्जत गरे।
खडा गर्नुभयो, मैले ब्याङ्क वित्तीय संस्थाबाट
सेना त मेरो ताकत छ गर्छु, तपाईँ पनि छ भने गर्नु न।
त्यस्तो मान्छेसँग के कुरा गर्ने मैले?
भरे होइन, तपाईँ राम्रो मान्छे, तपाईँलाई डिबेट गर्नु मन लाग्यो जानुहोस्।
होइन, तपाईँ एकदम डाइरेक्ट मानमर्दन गर्दै हुनुहुन्छ, योभन्दा बढी के गर्नुहुन्छ यार?
तपाईँ होइन, तपाईँलाई के मैले अब जदौ गर्नुपर्ने, तपाईँहरू लुट्ने, तपाईँलाई नमस्ते गर्नुपर्ने?
जजो गर्नु पर्दैन, पर्दैन।
कति हाँस्ने
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
त्यही जनताले बन्नुहुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्दै हुनुहुन्छ, कति महिनाभित्र?
तपाईँलाई किन महिना चाहियो? बन्नुहुन्छ।
होइन, कसरी बन्नुहुन्छ?
अब दरबारमा गएर बसेपछि, गद्दीमा गएर बसेपछि
I got broads in Atlanta, just to lean the family.
कस्तो समाज छ मेरो समाज, मैले राम्ररी बुझेको छु। माफिया भनेको छ, डन भन्छन्। मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
बोली फेरि
मेरो भनाइ के हो भने व्यवस्था परिवर्तन गर्ने हो। व्यवस्था परिवर्तन गर्ने त्यो 20 लाख भन्दा मुनिको ऋण तपाईँहरू टेन्सन नगर्नुहोस् नि, लघुवित्त र सहकारीले घर लग भनेर। यहाँ दुर्गा प्रसाई जिउँदो छ, जिउँदो। मैले कमेडियाको उस भइसकेपछि, सार्वजनिक गरेपछि मलाई बुढीले के भनिन् भने तपाईँलाई अब पक्रिन्छ भने। ठिक छ, भोलि बिहान 6 बजी फोन आयो पक्रिन्छ भनेर पुलिसबाटै, तपाईँहरू भागिदिनु पऱ्यो भनेर। अनि तपाईँ के कुरा गर्नुहुन्छ? मलाई भाग्ने कुरा गर्नुहुन्छ, म कहाँ भाग्नु भने। 8 बजी फेरि फोन आयो भने यसो साइड लाग्दिन्न कतै भने। अह 11 बजी सिआइबी भन्थे, यिनका सिआइबी पनि देखेँ
कडा है
मैले, देखेँ क्या पुलिसको हालत हैसियत। हिजो साथी सालमा आर्मीसँग भिडेको मान्छे पुलिससँग के को पिर बने, पुलिस देखेको छुइनँ मैले। जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी मलाई जागिर दिनु पर्यो भन्दै आएका छन् मसँग।
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers.
सक्छौ दम छ भने केपी, प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल छ नि, त्यो गनाउने ठुस्स परेको मुख पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरेट गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या।
यतिको चाहिँ है
अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो।
डेन्जर
हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ।
साह्रै
कडा
तपाईँले डिप्रेसनको औषधि खाएको हो कि होइन? जनतालाई साक्षी राखेर भन्नु, छातीमा हात राखेर भन्नु।
दुर्गा माताको कसम मैले डिप्रेसनको औषधि पनि खान्न, म क्यान्सर सर्भाइभल मान्छे हुँ, म कति बाँच्छु मलाई थाहा छैन, तर यिनीहरूलाई मुक्ति गराएर यिनीहरूलाई चाहिँ बौला बनाएर नाङ्गै कुदाइनेछ दुर्गा भनेदेखि नाङ्गै बाटोमा हेर्नुहोस्।
दुर्गामा। अनि डिप्रेसनकै दबाई खाएको पनि खायो भने त अब के भयो त होइन?
आज आएर पर्दाफास भयो होइन? तपाईँले एकजना सांसदको पद खाइदिनु भयो, निलम्बमा पारिदिनु भयो ढाका कुमार श्रेष्ठको, किन के सार्वजनिक गर्नुभयो?
होइन, त्यो ढाका कुमार श्रेष्ठको पद मैले खाएको होइन।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
फुटपाथमा यता यहाँका मेयरले हिँड्न नदिने, उता ब्याङ्कले लिलाम गर्ने, फुटपाथमा मकै बेच्न नदिने भनेपछि के गर्छ? झुन्डिएर मर्नु पर्ने। अबको विकल्प भनेको नि कि व्यापारीहरू तपाईँहरू झुन्डिएर मर्नुहोस् कि यो आन्दोलनमा हिँड्नुहोस्।
के बोल्या के बोल्या, अलिकति चाहिँ भड्काउनु पनि काम गर्छ नि।
आन्दोलनै।
रक्सी खान जाँदाखेरि ठिक्क एक प्याक दुई प्याक खायो ठिक हो। अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छन् त अनि अब हो पनि फेरि रक्सी खाने लाग्ने गरी खाने हो, नभए त दुध खायो भइगयो। के हो कुरो हो के? त्यसको त अब त्यो भेडो जस्तो भोल्याप ल्याप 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 भोल्याप ल्याप ल्याप गर्छ,
खोला बनेको उसलाई के
बोलेको बुझिँदैन, केही बुझिँदैन। भोलि उहाँ हेर्नु भएन होल्याप ल्याप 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 गरेको हुन्छ। नेपालमै बनेको लाउँछु भन्नुहुन्थ्यो, नेपालमा धागो पनि बन्दैन, के घन्टाको लाउनु?
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
अलिक कडा भयो कि हौ।
कडा भयो क्या अरे आफू फेरि
सेवक देउपा भनेको डडेलधुरामा उत्तिसको बोट समातेर हग्ने होइन? कुन हैसियतको मान्छे हो? कुन हैसियतको मान्छे हो तपाईँ भन्नु न।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
ऋषि धमला चाहिँ ऊ हो कि के हो, सपोर्टर हो।
त्यतिखेर अलिकति चाहिँ पार्टीगत उयसमा थिएँ, मतलब उयसमा प्रभावमा थिएँ क्या त्यतिखेर। त्यही भएर चाहिँ अलिकति सपोर्ट त्यतातिर गर्थेँ क्या पहिला चाहिँ।
जता पावर त्यतै अलिकति।
अहिले त अलिकति ओपनली भनौँ त अब निष्पक्ष जस्तो देखिन्छ अहिले ऋषि धमलाजी पनि।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुने ठाउँमा यत्र यत्र किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने यो भाषा सिक्दै रहेछ। अनि मलाई लगे गडाम र गुडुम गर्दै लगे, म भन्दै थिएँ, उहाँ लगेपछि भित्र लगेपछि के भन्छन् थाहा छ दुर्गाजी? तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छन् सबै।
हमें और दुश्मन चाहिए, क्योंकि पुराने दुश्मन तो अब हमारे फैन बन चुके हैं।
यिनीहरूलाई म लडाउँछु, समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्, त्यतिखेर म यिनीहरूलाई लडाउँछु।
He is the biggest criminal. He is the biggest businessman. This is the biggest national issue.
Gang लेकर आने वाले होते हैं गैंगस्टर, वो अकेला आता था।
कहते हैं ना हर पिक्चर में कोई एक होता है, तुझे देखकर मुझे ऐसा ही लगा। कौन हीरो नहीं विलन।
कति ठाउँमा त सही पनि हुनुहुन्छ होइन, कति ठाउँमा त गलत पनि हुनुहुन्छ। अब
यो चाहिँ पुलिसले पक्रेको त यही त्यो कमोडिया उयसमै हो केसमा क्या। केपी ओलीलाई त्यतिखेर उयो गर्दाखेरि उसलाई बेस अब यो सत्य हो होइन, अब त्यो चाहिँ एक्ज्याक्टली अब जबसम्म उयो हुँदैन त भन्दैछ, तर जस उहाँले चाहिँ यस्तो भनेर चाहिँ निकाल्नु भएको थियो, त्यही कारणले गर्दाखेरि उहाँलाई उयो गरियो क्या।
कानुनी रूपमा जाँदैन तबसम्म त थाहा हुँदैन,
त्यसको चाहिँ भोलि त्यो चाहिँ डाइरेक्ट हेर्दाखेरि त्यहाँनिर केही छ लफडा भनेको त देखिन्छ क्या, खसाए जस्तै देखिन्छ।
फसाए जस्तो
त्यही भएर उहाँ चाहिँ कस्तो भन्दाखेरि सिधा जवाफ दिने, अनि कस्तो छ भनेर यो नेताहरूको कस्तो धेरै लिङ्क गरेर पनि होला, धेरै कुरा थाहा छ क्या, हो भित्री कुरा धेरै थाहा छ।
थाहा हुन्छ क्या भित्री कुराहरू, त्यस्तो पनि हो।
त्यही भएर अनि उसलाई थाहा छ कि के छ यिनीहरूको के छ सबै थाहा छ क्या। अनि त्यही भएर यो नेताहरू पनि अलिक डराउँछन् क्या, अरे केही गरिदिएर देखाइदिन्छ कि के हुन्छ कि ओपन गरिदिन्छ कि आफ्नो सेक्रेट कुराहरू भनेर त धेरै डराउँछन् क्या। ल उहाँको कस्तो लाग्यो तपाईँहरूलाई होइन?
त्यही हो।
अब तपाईँहरूले चाहिँ अब अरू भिडियो के के हेर्नुहुन्छ, कस्तो मनपर्छ कमेन्ट गरिदिनुहोस् होइन।
कमेन्ट गरिदिनु,
अनि उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ कस्तो देख्नुहुन्छ, राम्रो नराम्रो या केही कुरा तपाईँको उहाँको
उहाँको के कुरा राम्रो लाग्छ, के कुरा नराम्रो लाग्छ, तपाईँहरूको विचार पनि कमेन्ट गरिदिनु।
हो त्यो कमेन्ट गरिदिनुहोस् होइन। म कमेन्ट गरिदिनुहोस् र नेक्स्ट भिडियो कस्तो हेर्न चाहनुहुन्छ हो त्यो पनि कमेन्ट गरिदिनुहोस्,
अनि यो भिडियोको फुल लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, अनि अरू भिडियो पनि हेर्न मन लाग्यो भने तल डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ। अनि यति भन्दै हामी चाहिँ बिदा हुन्छ। हामीले सपोर्ट गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Till then see you, bye.
Bye.